हामीले चाहिँ ड्र गरेर होइन, आज ड्र गरिसकेको भए हामी ठिकै छौँ। हामीले चाहिँ के गर्ने, आज चाहिँ साइट प्लानलाई छोडेर हामीले चाहिँ बाटो र साइट प्लान राख्छौँ। हामी एरिया निकाल्छौँ होइन। एरिया निकालिसकेपछि हामी चाहिँ कति एरिया भनेर यता लेख्छौँ। हाम्रो square feet to square meter conversion भनेर अर्कै फेरि तपाईँको अनलाइन पनि तपाईँले होइन कन्भर्ट गर्न सक्नुहुन्छ, तपाईँहरूलाई त्यो थाहा नै छ होला है। अर्को भनेको चाहिँ हाम्रो के गर्नुपर्छ, अनलाइन सफ्टवेयर अनलाइन कन्भर्टर भनेर छ, त्यसबाट पनि हामी कन्भर्ट गर्न सक्छौँ। अनि हामीले हिजो के गरेको भन्दाखेरि चाहिँ हामीले चाहिँ प्लान के पढ्यौँ, यसमा साइट प्लानमा एकदमै इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा के के थियो। एउटा चाहिँ हामीले चाहिँ प्रपोज बिल्डिङ भनेर मेन्सन गरिदिनुपर्छ यसरी ह्याच गरेर, नम्बर 1। नम्बर 2 भनेको तपाईँको ग्रिनरिजहरू देखाउनुपर्छ। नम्बर 3 सेप्टिक ट्याङ्क सोक पिटहरू देखाउनुपर्छ। नम्बर 4 तपाईँको प्रोजेक्सन्सहरू कति निस्केको छ बिल्डिङबाट र त्यसको डिस्टेन्स तपाईँको साइटको बाउन्ड्रीसम्म कति छ त्यो हामीले मेन्सन गर्नुपर्छ भन्ने थियौँ। र नम्बर 5मा हामीले के भन्ने थियौँ, हामीले चाहिँ हामीले राखेको बाटोलाई चाहिँ हामी कसरी चाहिँ त्यसमा के गर्ने, नाम हाम्रो कति फिटको बाटो राख्ने अनि यसमा चाहिँ रो एउटा कतिसम्म राख्ने भनेर हामीले डिस्कस गरेको थियौँ। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी आज के गर्छौँ, what will be learning today भन्दाखेरि फर्स्टमा तपाईँहरूले हिजो नै साइट बनाइसक्नु भएको हो भए चाहिँ त्यो ठिकै भयो। नम्बर 1 स्टेप त हामीले कम्प्लिट गरिसक्यौँ। नम्बर 2मा चाहिँ हामी लेयर्समा काम गर्छौँ होइन। हजुरहरूले क्याडमा चलाउँदाखेरि लेयर्समा काम गर्नुहुन्छ?
Yes ma'am.
अरूहरूले पनि गर्नुहुन्छ है। लेयर्समा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने त्यसैबाट हामीले लाइन वेटहरू मिलाउने हो। अनि त्यसैले हामीले लेयरमा चाहिँ एकदमै इम्पोर्टेन्ट काम गर्नुपर्छ होइन त। अनि त्यसै गरी हामीले चाहिँ आज के टार्गेट गर्छौँ, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर सकाउने। अनि हजुरहरूलाई चाहिँ होइन भ्यायो भने हामी सेकेन्ड फ्लोरमा पनि टच गर्छौँ। र त्यसै गरी हामी ग्राउन्ड फ्लोर ड्र मात्र नगरिकन त्यसमा डाइमेन्सन राख्ने, सेन्टर लाइन राख्ने र सेक्सन लाइन राख्ने, त्यो तिनवटा चाहिँ हामी राख्छौँ है त।
हस्।
सँगसँगै अब तपाईँहरूले पहिला नै गरिराख्नु भएकोहरूलाई चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ सजिलै हुन्छ, नगर्नेहरूलाई चाहिँ तपाईँहरू सँगसँगै गर्नु है त। कोही हुनुहुन्छ यसमा अलि गाह्रो पर्नेहरू? हाम्रो सन्देशजीले गर्नु भएको छ है। त्यसै गरी हाम्रो अरू हाम्रो प्रतिमाजीले पनि गर्नु भएको छ है।
हजुर।
हाम्रो अरू को हुनुहुन्छ अहिले?
हजुर।
मन्जुजीले पहिला गर्नु भएको छ?
हजुर म्याम, गरेको छु।
गर्नु भएको छ है। तपाईँको स्पिड कस्तो छ, फास्ट छ, स्लो छ?
क्याडमा त राम्रै छ।
राम्रै छ है। ल ठिकै छ। त्यसो भए तपाईँहरूको क्याडको चाहिँ होइन, अब हामी अहिले तिनजना मात्र भएको हिसाबले चाहिँ त्यही स्पिडमा जाउँ होइन। तपाईँ तिनैजनाले चाहिँ अब क्याड पहिल्यै चलाइराख्नु भएको हुनाले चाहिँ अलि स्पिड मैले फास्ट गरे पनि तपाईँहरूले क्याड चाहिँ गर्न सक्नुहुँदो रहेछ होइन त। त्यसो भए
सक्छ म्याम।
ल
हजुर।
पहिला एकचोटि युनिट्समा गएर हामी आर्किटेक्चरमा फेरि एकचोटि रिभाइज गर्दैछु है। कसैको मिस भएको छ भने रेकर्डिङ छ, यो रेकर्डिङमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। होइन, टेक्स्टमा गएर तपाईँ चाहिँ अब कति राख्नुपर्ने राख्न सक्नुहुन्छ होइन त। ल अब फर्स्टमा चाहिँ हामी के गर्थ्यौँ हिजो, हामीले यो यिनीहरूको लागि चाहिँ हामीले फर्स्टमा चाहिँ साइट प्लान बनाएन। यो भयो मेरो साइट प्लान, त्यसै गरी यो मेरो चाहिँ रोड होइन। त्यसो भए म फेरि ड्र गर्दिनँ, म यहीँबाट कपी पेस्ट गर्छु किनभने हिजोको सेम हो है यो। यहाँदेखि हामी स्टार्ट गर्छौँ। तपाईँहरूलाई यो ड्रइङ हरायो भने कसरी खोज्ने त्यो पनि आउँछ है।
त्यस्तो ड्रइङ हरायो भने
भनेको तपाईँको कहिलेकाहीँ यस्तो ड्रइङ हराउन सक्छ होइन। अब ड्रइङ हरायो भने फेरि कसरी तपाईँ यसो स्क्रोल गर्दा गर्दै कता जान्छ जान्छ नि यसरी, त त्यतिखेर तपाईँहरूले के गर्नुहुन्छ?
जुम इन जुम आउट गर्ने।
जुम इन जुम आउट गरेर तपाईँले कहिलेकाहीँ खोजेर पनि भेटाउनु हुँदैन, किनभने हाम्रो यो अटोक्याडको क्यानभस भनेको अनलिमिटेड छ अहिले होइन, जता पनि जान सक्छ तपाईँहरूको होइन। अनि त्यसरी तपाईँहरूले त्यस्तो केसमा चाहिँ के गर्नु सक्नुहुन्छ, जेड एन्टर ए एन्टर गर्यो भने तपाईँको भएको जति ड्रइङ चाहिँ ठ्याक्कै अगाडि आउँछ है।
Z enter A enter.
हजुर, ट्राई गर्नु त एकचोटि। Z enter A enter.
ए आयो।
आयो है। त्यो भनेको तपाईँको म्याक्सिमम टाइम हुन्छ त्यो ड्रइङ होइन। तपाईँको ड्रइङ ठुलो, एकदम ठुलो भयो भने चाहिँ तपाईँले एकचोटि स्क्रोल आउट गर्दाखेरि होइन, जुम आउट गर्दाखेरि पनि तपाईँको ड्रइङ हराउने केसेसहरू हुन्छ कि। अब त्यस्तो नहोस् हुनको लागि चाहिँ हामी चाहिँ के गर्ने, जेड एन्टर ए एन्टर गर्ने है त।
हजुर। हुन्छ।
त्यो एउटा तपाईँहरूले सिक्नुभयो।
हस्।
अर्को भनेको चाहिँ तपाईँको यसैमा एउटा कुरा नयाँ सिकाउँछु के भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको जति जुम गरे पनि यसमा चाहिँ तपाईँको होइन जुम गरेर पनि जुम चाहिँ भइरहेछ। कहिलेकाहीँ चाहिँ तपाईँको ड्रइङहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ धेरै भएको केसमा चाहिँ जुम गर्दाखेरि चाहिँ जति जुम गरे पनि तपाईँको जुम हुँदैन, तपाईँको एउटा पोइन्टमा गएर अड्किन्छ नै। त्यस्तो केसमा तपाईँहरू कहिले फस्नु भएको छ?
हजुर म्याम, आरई एन्टर गरेँ।
फसेको छैन।
हजुर, त्यो उहाँले भने जस्तै आरई एन्टर गर्नुभयो भने तपाईँको चाहिँ रिजियन हो त्यो भनेको होइन। आरई गऱ्यो भने चाहिँ रिजेनेरेट हुन्छ मोडलहरू, अनि तपाईँको चाहिँ फेरि के हुन्छ, zoom in zoom out easily गर्न सक्नुहुन्छ है।
हजुर।
आरई भनेको तपाईँको अहिले तपाईँको के यो ड्रइङ हेभी नभएको हुनाले चाहिँ त्यस्तो केसेसहरू नआउन सक्छ, पछि गर्दै गर्दा त्यस्तो केसेसहरू आयो भने चाहिँ आरई गर्न चाहिँ सम्झिनु है।
हस्।
हस्।
ल, अर्को भनेको सरी, अर्को भनेको चाहिँ अब तपाईँको के छ भन्दाखेरि हामी फर्स्टमा के गर्छौँ, अब यो त मेरो लेयरमा अलरेडी हुन्छ होला किनभने मैले कपी पेस्ट गरेको हो है। त्यो पनि कुन लेयर छ, वान र डेफ पोइन्ट। तपाईँहरूले डेफ पोइन्टको भनेको के हो थाहा छ?
डेफ पोइन्ट भनेको नदेखिने, इन्भिजिबल।
इन्भिजिबल भन्दाखेरि पनि तपाईँको डेफ पोइन्टमा भयो भने चाहिँ तपाईँको होइन लाइनहरू त देखिन्छ, तर प्रिन्ट गर्दाखेरि यो लाइन आउँदैन होइन।
देखिँदैन।
त्यसलाई चाहिँ डेफ पोइन्ट भन्छ हामीले।
हजुर।
अब फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो, यो साइटको लागि भनेको हाम्रो लाइन वेट मिलाउँदाखेरि साइट भनेको हाम्रो केमा आउनुपर्छ, बोल्ड हुनुपर्छ होइन।
हजुर।
जस्तै म तपाईँहरूलाई यहाँ देखाउँछु है, है यो साइट कम्पेरिटिभली हाम्रो बाउन्ड्री लाइनभन्दा बोल्ड छ होइन। पक्नु है, हाम्रो लाइन वेट अफ गरेर, अफ पहिला गरेर अनि अन गरेर देखाउँछु है। यो पहिला तपाईँको अफ छ होइन, यिनीहरू सबै अफ र
हजुर।
हजुर।
लाइन वेट अफ र अन त तपाईँहरूले गर्न आउँछ है। तपाईँहरूको
हजुर।
हजुर।
2007मा भयो भने चाहिँ यहाँ अर्कै साइन आउँछ, 2017 अथवा 18 भयो भने अर्कै साइन आउँछ है। तपाईँहरू लाइन वेट अफ अन गर्न आउँछ। अब यसमा भनेको तपाईँहरूले चाहिँ यो वालको लाइन वेट हेर्नु, यो बाउन्ड्री, यसको चाहिँ बाउन्ड्रीको लाइन वेट चाहिँ तपाईँको प्रिन्ट गर्दाखेरि भिजिबल हुन्छ होइन। अहिले त्यति थिकनेस नदेखा पनि तपाईँको चाहिँ योभन्दा यो चाहिँ डार्कर आउँछ होइन। त्यसै गरी तपाईँको चाहिँ यो वालहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ।
हजुर।
तपाईँको यो डोरहरू भन्दा के छ, यो डोरहरूको लाइन वेट भन्दा हाम्रो लाइन वेट के छ, ठिक छ होइन। त्यो भनेको चाहिँ हामीले के गरेको भन्दाखेरि चाहिँ लेयरमा मिलाएर चाहिँ लाइन वेट बनाएको है।
हजुर।
अब त्यसै गरी के देख्नुहुन्छ तपाईँहरूले, अरू भनेको कलममा पनि तपाईँको के छ, लाइन वेट चाहिँ बाहिर चाहिँ तपाईँको बाउन्ड्रीमा ठिक छ, भित्र चाहिँ हामीले के गरेको हो, यो ह्याच गरेको है।
हजुर।
ल, अब त्यसै गरी अब हामी स्टार्ट गर्छौँ कहाँबाट भन्दाखेरि हामी चाहिँ यो हाम्रो चाहिँ यो फ्लोर प्लानबाट स्टार्ट गर्छौँ। त्योभन्दा अगाडि हामी के गर्छौँ, लेयर बनाउँछौँ है। लेयर त हजुरहरूलाई बनाउनु आउँछ है, एलए गरेर बनाउन आउँछ नि है।
हस्। हजुर।
लेयर त बनाएको त छैन, अरूकोमा गरेको।
हजुर हजुर। अब यसमा चाहिँ कस्तो गर्नुहुन्छ भने ल तपाईँ यस्तो गर्नु त, यसमा तपाईँ यो न्यू लेयर यहाँ देख्न सक्नुहुन्छ, लेयर 1 भनेर छ। यसमा चाहिँ तपाईँ आफ्नै लेयर बनाउनु, साइट बाउन्ड्री भनेर लेख्नु है। साइट बाउन्ड्री भनेर लेख्नु। अरूको लेयरमा गर्दा पनि हुन्छ, तर आफ्नै लेयर भयो भने चाहिँ के सजिलो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ एडिट गर्दाखेरि ले अफ गर्न, ले आइसो गर्न चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है।
सिक्नुभयो?
अनि हजुरहरूको माइक अफ गर्दा हुन्छ है।
सुरुमा के गर्नु?
अनि क्वेसन सोध्नु परे चाहिँ अन गर्नु, अदरवाइज चाहिँ अरू बेला अफ गरिदिनु है। के भन्नुभयो कसैले?
यो लेयर बनाउँदाखेरि सुरुमा के काममा जानुपर्छ?
सुरुमा गर्ने भनेको तपाईँले एलए टाइप गर्नु त, एलए टाइप गरेर एन्टर गर्नु।
टाइप गरेँ म्याम।
हजुर, एन्टर गरेर तपाईँको यस्तो डायलग बक्स आयो।
आयो।
आयो है। अब यस्तो डायलग बक्समा तपाईँको यहाँ गएर यस्तो न्यू हुन्छ, न्यू लेयर भनेर आउँछ। न्यू लेयरमा क्लिक गर्नु त।
New layer.
हजुर, न्यू लेयरमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ चाहिँ के आउँछ, तपाईँको यहाँ चाहिँ इनपुट गर्न अब तपाईँ हामीलाई के लेयर चाहिएको छ? साइट बाउन्ड्री भन्ने लेयर चाहिएको छ, होइन?
हजुर।
ल, तपाईँ पनि साइट बाउन्ड्री टाइप गर्नु त।
गरेँ म्याम।
ल, साइट बाउन्ड्री भनेर टाइप गरिसकेपछि चाहिँ तपाईँ के गर्नु भन्दाखेरि चाहिँ अब यहाँ के देख्नुहुन्छ तपाईँहरूले? Freeze on, freeze lock, color होइन, लाइन टाइप, अनि के देख्नुहुन्छ? लाइन वेट, अनि यिनीहरू ट्रान्सपेरेन्सी है। यिनीहरू चाहिँ तपाईँहरूले के देख्नुहुन्छ? प्लट स्टाइल र हाम्रो प्रिन्ट प्लट गर्ने, अनि हाम्रो के छ? न्यू भिपी फ्रिज भनेर छ, होइन? अनि हामीलाई चाहिँ अहिलेको लागि सबसे इम्पोर्टेन्ट चाहिने के हो भन्दाखेरि चाहिँ नम्बर 1 चाहिँ हामीलाई लक एउटा चाहिन्छ, होइन? अर्को भनेको कलर एउटा चाहिन्छ। यिनीहरूको पनि म फङ्सन भन्दै गरौँला, तर पहिला हामीले जुन युज गर्ने हो, होइन, हामी त्योतिर पहिला जाउँ है त। पहिला लक एउटा युज गर्छौँ हामी, होइन? अर्को भनेको कलर युज गर्छौँ, लाइन टाइप, लाइन वेट र हामी प्लटको, यो प्लटको चाहिँ छ नि जस्तो छ त्यस्तै नै राख्छु। तपाईँले कस्तो गर्नुभयो, सपोज साइड बाउन्ड्रीलाई तपाईँले यसमा क्लिक गरिदिनु भयो भने तपाईँको क्याडमा जुन लाइन चाहिँ साइड बाउन्ड्री भन्ने लेयरभित्र हुन्छ त्यो चाहिँ तपाईँको प्रिन्ट हुँदैन, होइन? बुझ्नुभयो?
हजुर, बुझेँ।
बुझ्नुभयो होइन? ल, फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि यो कलर डिफाइन गर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ यो कलर भनेको तपाईँले ठ्याक्क आफ्नो लागि होइन, यो कलर ठ्याक्क बुझाउनको लागि मात्र होइन, आफ्नोको लागि यो साइड बाउन्ड्री म ब्लू कलरमा राख्छु ताकि मलाई त्यो पछि हाइलाइट होस्, म वाल रेड कलरमा राख्छु ताकि मलाई पछि रेड देख्ने बित्तिकै यो वाल रहेछ भनेर मैले आफैले बुझोस् भनेर चाहिँ तपाईँले चाहिँ यो कलरहरू जुन पनि राख्न सक्नुहुन्छ, होइन? तर धेरै जसो मान्छेहरूले अथवा धेरै जसो प्रोफेसनल्सहरूले के चाहिँ कलरको पनि स्ट्यान्डर्ड एउटा मेन्टेन गरेको हुन्छ। जस्तै तपाईँहरूको होइन, तपाईँको वाल रेड अथवा अरेन्जमा गर्ने कि तपाईँको यो हाम्रो पिलरहरू ग्रे अनि हाम्रो आउटर लाइन चाहिँ ब्लूमा गर्ने कि, त्यो सबै आफ्नो अफिसेसको चाहिँ स्ट्यान्डर्ड हुन्छ है।
खै कहाँ भयो?
हजुरहरूको माइक अफ गर्दा हुन्छ है। कसको माइक अन छ एकचोटि अफ गरिदिनु होला है। क्लासकै बिचमा म एउटा एउटा क्वेसन सोध्न चाहेँ है। हाम्रो हिजोभन्दा आज कोही थप्नु भएको छ? सुशील कार्कीजी हिजो आउनु भएको थियो?
थिएन, हिजो आएको थिएन, आज फर्स्ट हो।
ए, हजुरको फर्स्ट क्लास हो। यसो गरिदिनु न म्याम, हजुरले चाहिँ होइन तपाईँको चाहिँ नाम छ नि आफ्नै नाम राखिदिनु न है, ताकि पछि केही गरी तपाईँले कल आउट गर्नु पर्यो भने तपाईँको नामबाट कल आउट गर्छु नि म है।
हजुर हजुर। हजुर। ए हुन्छ हुन्छ।
अनि सँगसँगै अब तपाईँको अब हिजो अरूहरूले त सबैको आफ्नो परिचय दिइसक्नुभयो है, हजुरले पनि एउटा छोटो परिचय दिनु न आफ्नो है। अनि त्यस परिचयमा चाहिँ आफ्नो इन्ट्रोडक्सन अनि आफ्नो के काम गर्नुहुन्छ अनि हाम्रो क्लासेसहरूबाट चाहिँ हजुरको के एक्सपेक्टेसन छ एउटा छोटो ब्रिफमा भनिदिनु न।
मेरो नाम चाहिँ सजिना खड्का हो। म चाहिँ अहिले केही काम गर्दिनँ, सिभिल इन्जिनियरिङ ब्याकग्राउन्ड हो।
हजुर। हजुर।
अनि यो अटोक्याड चाहिँ अलिअलि आउँछ, स्केचअपहरू चाहिँ केही पनि आउँदैन।
हजुर। हजुर हजुर।
त्यसकै लागि नै क्लास बसेको हो।
ए हुन्छ ल, ठिकै छ। क्याड चाहिँ तपाईँले पहिला पनि चलाउनु भएको छ है?
अलिअलि, धेरै चाहिँ छैन।
हजुर ठिकै छ है।
हजुर।
Thank you है। हजुरको माइक अफ गर्दा हुन्छ अहिले चाहिँ। अब त्यही अब उहाँले भन्ने जस्तै क्याड चाहिँ अलिअलि त प्रायःले यहाँ चलाउनु भएको छ है। अब त्यही पनि अब क्याडमा चाहिँ चलाए तापनि हाम्रो क्याडको टाइम चाहिँ मैले 7 डेजसम्म चाहिँ हामी क्याडको लागि काम, हामी क्याडमा हामी फोकस गर्छौँ, जुनमा चाहिँ हामी एउटा म्युनिसिपल ड्रइङ प्रिपेयर गर्न हामी पढ्न सिक्छौँ होइन। त्यसमा म्युनिसिपल ड्रइङ जुन हामी प्रिपेयर गर्छौँ त्यसमा चाहिँ चाहिने बाइलजहरू फलो गर्छौँ र त्यो फलो गरेको बाइलजहरूमा चाहिँ हामी नगरपालिकामा पास हुने तरिकाले गर्ने गरी हामी सिक्छौँ भन्ने चाहिँ हाम्रो मोटिभ छ है। 7 डेजको भित्र चाहिँ अब क्याड चलाउन आउनेहरूलाई चाहिँ अलिकति बढी सजिलो हुन्छ र सुरु सुरुमा चलाउनु भइरहेको र अलिअलि मात्र चलाउनु भएकोहरूले चाहिँ अलिकति बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। तर पनि हामी 7 डेजभित्रसम्म चाहिँ जुन जुन हाम्रो नलेज गेन गर्छौँ त्यतिले चाहिँ हामी बिस्तारै प्र्याक्टिस गर्दै गयो भने चाहिँ पक्कै पनि तपाईँहरूको त्यो नगरपालिकाको म्युनिसिपल ड्रइङ एउटा चाहिँ प्रिपेयर गर्न तपाईँहरू एलिजिबल हुनुहुन्छ है त पछि गर्दै गर्दा। ल त्यसो भए म अघिको पछि चाहिँ कन्टिन्यू गर्छु है त। ल हाम्रो अघि चाहिँ लेयरको सन्देश थापाजी है, हजुरको लेयरमा यतिसम्म बन्यो है साइड बाउन्ड्रीको?
ओके।
बन्यो म्याम।
हजुर, अब मैले कलरको एक्सप्लेन गरिसकेँ, म लकको पनि गर्छु किन गर्ने भनेर। किनभने लकको अहिले सुरुमा किन नगरेको भन्दाखेरि चाहिँ तपाईँको ड्रइङ बनाइसकेपछि मात्रै लक गर्न पाउँछ हामीले, होइन? लक गरिसकेपछि मात्रै त्यसको फङ्सन क्लियर हुन्छ। त्यसैले लक चाहिँ म तपाईँहरूलाई आजै सिकाउँछु, तर एकछिनमा ड्रइङ गरिसकेपछि है। ल, तपाईँको त्यसै गरी हाम्रो के छ भन्दाखेरि चाहिँ लाइन टाइप, होइन? तपाईँको लाइन टाइप भनेको के हो त भन्दाखेरि धेरैले बुझ्नु भएको छ होला, एउटा कन्टिन्युस हुन्छ, होइन? तपाईँले अब यो यसमा के देख्नुभयो? कन्टिन्युस लाइन मात्रै देख्नुभयो, होइन? सलिड लाइन। तर कहिलेकाहीँ हामीलाई हिडन लाइन चाहिन सक्छ, हामीलाई सेक्सन लाइन चाहिन सक्छ, सेन्टर लाइन्सहरू चाहिन सक्छ। त्यसको लागि हामी के गर्छौँ, हामी यता लोड भनेर छ है, त्यो लोडमा क्लिक गर्छौँ। तपाईँले पनि फलो गर्दा हुन्छ है। मलाई गरिरहनु भएको छ तपाईँहरूले पनि सन्देशजी?
गरिरहेछौँ म्याम।
है, हामी त्यसै गरी अरू प्रतिमाजी, राजेशजी, हजुरहरूले पनि फलो गर्दै हुनुहुन्छ है?
हजुर म्याम।
हजुर, ल, अनि सुशीलजीले पनि, सुशीलजी होइन, उहाँको नाम मैले त्यही ठ्याक्क मैले बिर्सिने हुनाले चाहिँ तपाईँको रिनेम चाहिँ आफ्नै गरिदिनु होला है।
हुन्छ।
अब लोड गर्दाखेरि चाहिँ तपाईँको अब हिडन लाइनहरू, ड्यास लाइन्सहरू, अब यसमा चाहिँ के नाम छ त भने आइसो लङ ड्यास डट भनेर छ, होइन? तर यसमा सेक्सनै लाइन, सेन्टरै लाइन भनेर चाहिँ मेन्सन गरे हुँदैन। हामीले नै थाहा पाएर यो कुन लाइन रहेछ भनेर हामीले बुझ्नुपर्छ है त। यसमा अब हामीले आर्किटेक्चर ब्याकग्राउन्ड, सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डहरूले त बुझ्छौँ होला, होइन? सेक्सन लाइनलाई केले डिनोट गर्छ, सेन्टर लाइनले केले डिनोट गर्छ भनेर हामीले बुझ्छौँ। जस्तै कि सेन्टर लाइनलाई हामीले यो लाइनबाट डिनोट गर्छौँ, सेक्सन लाइनलाई यो लाइनबाट डिनोट गर्छौँ भनेर हुन्छ। इच एन्ड एभ्री लाइनको चाहिँ आफ्नो नै इम्पोर्टेन्स र प्रपर्टीहरू हुन्छ, होइन? तर हामीलाई अहिले चाहिने भनेको चाहिँ सेक्सन लाइन र सेन्टर लाइन हो आजको क्लासमा, होइन? हामी सबै एकैचोटि पनि रसमा नसिकौँ, वान बाई वान सिकौँ, होइन? आज चाहिँ हामी यो दुइटा सिक्छौँ है त। अब फर्स्टमा त हामीलाई के चाहियो भन्दाखेरि चाहिँ फर्स्टमा साइड बाउन्ड्री त हामीलाई न त हिडन लाइनमा चाहिएको छ, न त हाम्रो सेन्टर, न त हाम्रो यो सेक्सन लाइनमा चाहिएको छ। साइड बाउन्ड्री त हामीलाई केमा चाहिएको छ? Continuous line. Continuous line भनेको सलिड लाइन है, ब्रेक नभएको। त्यसैले हामीले लाइन टाइपलाई कन्टिन्युस नै राख्छौँ र हाम्रो लाइन वेट चाहिँ हामी कति राख्छौँ? लाइन वेटलाई चाहिँ डिफाइन गर्न सक्छौँ हामीले। हामीले डिफल्टमा क्लिक गर्ने, अनि तपाईँले यहाँ 0.15 कति कति छ हेर्नु त तपाईँको, होइन? धेरै पनि नराख्नु, 0.35सम्म राखेर तपाईँ ओके गर्नु। अहिले 0.35सम्म राख्नु। यसलाई पछि कसरी एडिट गर्ने पनि म तपाईँहरूलाई भन्छु, गाह्रो छैन यो एडिट गर्नु पनि, होइन? अहिले 0.35लाई राखौँ, होइन त?
हुन्छ।
अब हाम्रो चाहिँ यिनीहरू चाहिँ यति नै राखौँ है। अब नेक्स्ट भनेको अब हामीलाई सँगसँगै अब इच एन्ड एभ्री टाइम चाहिँ हामीले चाहिँ के गर्नु पर्दैन, अरू म अब वाल बनाउने बेला बल्ल म वालको लेयर बनाउँछु, विन्डो बनाउने बेला बल्ल म विन्डोको लेयर बनाउँछु, त्यस्तो भनेर कुरिराख्नु पर्दैन। तपाईँले अहिले नै, होइन, एउटा न्यू लेयर क्लिक गरेर चाहिँ तपाईँले के लेखिदिनु? वाल भनेर लेखिदिनु, होइन? अब हामीले गर्ने भनेकै फ्लोर प्लान हो, जसमा वाल, कलम सबै आउँछ। त्यसैले वाल लेख्नु है त तपाईँहरूले। अब वाल लेखिसकेपछि चाहिँ तपाईँको अब साइड बाउन्ड्री तपाईँले ब्ल्याकमा गरेको छ, होइन? ब्ल्याकमा गरेको छ। यो व्हाइट किन कलर आइरहेको भन्दाखेरि चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ त मेरो व्हाइट भएको हुनाले यो व्हाइटमा ब्ल्याकै हो यो, होइन? तर ठ्याक्कै रिभर्स देखाइरहेको छ है त। तपाईँहरूले कन्फ्युज हुन्छ भने म ब्ल्याकमा पनि गरिदिन्छु है, तर तपाईँको एउटै हो है त्यो चाहिँ। मैले हिजो तपाईँहरूलाई यो कलर चेन्ज गर्न पनि सिकाएको थिएँ। तपाईँको आईलाई कम्फर्टेबल हुने कलर तपाईँहरूले राख्न सक्नुहुन्छ, किनकि यो क्याड चलाउँदाखेरि कसै कसैको I problem हुनसक्छ, होइन? धेरै देरसम्म हेर्न नसक्ने हुनसक्छ कालो स्क्रिनमा। त्यस्तो केसमा चाहिँ तपाईँले आफ्नो स्क्रिनलाई डिम अथवा लाइट गर्न सक्नुहुन्छ है।
Okay ma'am.
ल, वालको लागि चाहिँ हामी के गर्ने, यहाँ रेड कलरलाई चाहिँ सेलेक्ट गरौँ अहिलेको लागि, अनि ओके गरौँ। अनि हामीले यसमा चाहिँ 0.40लाई ओके गरिदिउँ है।
हुन्छ।
ल, अब त्यसै गरी हामीलाई अर्को के चाहिएको छ एउटा फ्लोर प्लानको लागि, म तपाईँहरूलाई यसमा देखाउँछु, तपाईँहरूलाई अलिकति क्लियर पनि हुन्छ होला है। तपाईँहरू यसमा होइन, ल ल तपाईँहरू हेर्नु है, हामीलाई चाहिँ के के चाहिएको छ, एउटा वाल लेयर चाहिएको छ होइन, अर्को भनेको हामीलाई डाइमेन्सनको लेयर चाहिएको छ, त्यसै गरी विन्डोको लेयर चाहिएको छ। अब अर्को भनेको चाहिँ तपाईँको यो भनेको तपाईँहरूले प्लान स्टडी त तपाईँहरूले बुझ्नुहुन्छ होला, यो भनेको तपाईँको सिल हो भने यो भनेको तपाईँहरूको विन्डोको पेन हो होइन, विन्डो पेन हो यो भनेको होइन, यो भनेको सिलहरू तपाईँहरूले बुझ्नुहुन्छ है त्यो त।
विन्डो बुझ्छ म्याम।
हजुर ल, त्यसै गरी यो स्टेयर केसको पनि आफ्नै हुन्छ होइन लेयर्सहरू। अब हामीले के गर्छौँ, स्टेयर केसको एउटा लेयर बनाउँछौँ, अर्को भनेको विन्डोको लेयर बनाउँछौँ। डोर विन्डोको एउटै बनाए पनि हुन्छ अथवा तपाईँले डोरको छुट्टै विन्डोको छुट्टै बनाए पनि हुन्छ। अनि हाम्रो फर्निचरको एउटा लेयर बनाउँछौँ है त। तपाईँहरूले बनाउनु सँगसँगै है।
Okay ma'am.
फर्स्टमा अब वालको भइसकेपछि हामी विन्डोको लेयर बनाउँछौँ। तपाईँ लेयरहरू बनाउँदा भएको फाइलमा लेयर बनाउनु भयो भने त सजिलै हुन्छ होइन। अब तपाईँको फाइल छैन भने चाहिँ तपाईँहरूले चाहिँ लेयर बनाउन चाहिँ अल्छी नगर्नु। लेयर गर्यो भने चाहिँ तपाईँको ड्रइङहरू एडिट गर्न, तपाईँको नचाहिनेहरू तपाईँको ले अफ गर्न चाहिँ एकदमै सजिलो हुन्छ है। विन्डो सिल भयो त, त्यसै गरी डोरलाई तपाईँ यही ब्लू अथवा अलि लाइटमा गरौँ होइन। तपाईँहरूले गर्दै हुनुहुन्छ है?
Yes ma'am.
अरूहरूले पनि गर्दै हुनुहुन्छ?
हजुर म्याम।
हजुर ल, हामी मिनिमममा पनि अहिले आज लेयर बनाउने भनेको चाहिँ कति कुन कुन लेयर बनाउँछौँ हामी। अब लेयरको अर्को पनि म सिकाउँदै जान्छु पाउनु है। ल, फर्स्टमा लेयर बनाउनु, साइड बाउन्ड्रीको लेयर बनाउनु, अर्को भनेको तपाईँले चाहिने आज भनेको वालको लेयर बनाउनु।
ए साँच्चीकै हुँदो रहेछ त।
अहिलेको लागि चाहिँ लाइन वेट चाहिँ तपाईँहरूले नहेर्नु होइन, पहिला कलरहरू डिफाइन गर्नु। मेरै जस्तो कलर डिफाइन गरे पनि हुन्छ, अदरवाइज तपाईँहरूले आफूलाई कुन चाहिँ सुटेबल हुन्छ त्यो कलर डिफाइन गर्दा पनि हुन्छ है। लेयर चाहिँ हामी लाइन वेट चाहिँ हामी एउटै राखौँ।
नेप्टुनियम,
अब यसमा कति कति राखे चाहिँ तपाईँहरूले चाहिँ कन्फ्युज हुनुभयो भने चाहिँ तपाईँहरू यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूले पाएको फाइलहरूबाट पनि लाइन वेटहरू, कसैको ड्रइङ यति राम्रो हुन्छ, यति पर्फेक्ट हुन्छ कि तपाईँहरूले चाहिँ कुन कहिलेकाहीँ होइन फाइल पाउनुभयो भने त्यहाँबाट चाहिँ ड्रइङहरू मात्र रेफरेन्स नलिकन होइन, तपाईँहरूले चाहिँ ड्राफ्टिङको लागि चाहिँ तपाईँहरूले लेयरको हुन्छ नि, लेयरको लाइन वेटको पनि रेफरेन्स लिन सक्नुहुन्छ है।
आइन्स्टाइनियम पनि हुँदो रहेछ। साँच्चीमा थाहा थिएन मलाई।
धेरैले चाहिँ अब ड्रइङको रेफरेन्स लिनुहुन्छ, डिजाइनको रेफरेन्स लिनुहुन्छ, बट then होइन हामीले चाहिँ यो लाइन वेटको चाहिँ रेफरेन्स लिँदैनौँ होइन। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ ड्राफ्टिङको फिल्डमा, त्यसैले लाइन वेटको पनि तपाईँहरूले चाहिँ इक्वल्ली कन्सिडर गर्नु है।
थाहा थिएन यार।
हुन्छ।
क्यालिफोर्नियम, पोलोनियम, लिथियम।
वालको 0.40 छ यहाँ है, विन्डोको डिफल्टमा छ
University of California.
0.40 अथवा 442 40मै राखौँ होइन।
University of California.
डिफल्टमा राखेर नराखिकन यसलाई अलिकति Window सिल भनेको 0.99मा राखेर तपाईँको अब विन्डो भनेको छुट्टै हुन्छ, विन्डोलाई चाहिँ तपाईँले चाहिँ अलिकति मोटो पार्न सक्नुहुन्छ है, 25 अथवा 20 अथवा 25मा, किनभने हामीले प्लान भनेको तपाईँहरूलाई थाहा नै छ, प्लान भनेको पनि एउटा सेक्सन नै हो होइन।
Polonium Curium, deuterium,
जसरी सेक्सनमा हामीले काट्दाखेरि जहाँबाट काटेको छ त्यो बोल्ड हुन्छ भन्छ नि, त्यसै गरी प्लान पनि एउटा सेक्सन नै हो, तर त्यो प्लान त्यो सेक्सन चाहिँ हाम्रो हराइजेन्टली काटेको हुन्छ होइन।
Montreal, Montreal,
हराइजेन्टली काटेको हुनाले जहाँ जहाँ काटेको छ त्यो चाहिँ बोल्ड हुनुपर्छ है। जस्तै अब हामीले बिचबाट काट्यौँ भने चाहिँ विन्डोको हाम्रो झ्याल विन्डो पेन भनेर सिसा तपाईँको बोल्ड हुन्छ, किनभने सिसा पनि काटिन्छ, तर तपाईँको सिल भनेको त बोल्ड हुँदैन होइन।
Einstein, Curie, Albert सोडियमबाट अल्बर्ट फर्मीबाट पोलोनियम, मेन्डेलियम।
बुझिरहनु भएको छ है? हाम्रो यो सिल भनेको तपाईँको बोल्ड हुँदैन, किनभने सिल भनेको चाहिँ सिसाभन्दा तल हुन्छ होइन, त्यसैले यसलाई चाहिँ हामी बोल्ड गर्दैनौँ होइन।
बुझिरहेको छु म्याम।
विन्डो सिललाई चाहिँ लाइन वेट उसको कमै राख्छौँ है, कमै राख्छौँ। त्यसै गरी स्टेयर केसेसहरूको पनि त्यस्तै गर्छौँ। ल, तपाईँहरूले एटलिस्ट पनि यतिवटा चाहिँ तपाईँहरूले बनाउनु भयो हाम्रो टुल्सहरू, हाम्रो लेयर्सहरू।
बनाएँ म्याम।
हजुरले बनाउनु भयो, अरूहरूले पनि बनाउनु भयो?
हजुर म्याम।
त्यसो भए अगाडि बढ्दा हुन्छ?
हुन्छ।
ल, त्यसो भए हामी चाहिँ जस्तोको हाम्रो साइट प्लान बनाएछौँ, त्यो साइट प्लानलाई चाहिँ हामी के गर्छौँ, एउटा चाहिँ हामी चाहिँ साइडमा राखिराख्छौँ साइट प्लानलाई। पछि हाम्रो होल चाहिँ प्लान आइसकेपछि यसमा गर्ने, इनपुट गर्ने है त। ल, अब तपाईँहरूलाई floor plan, ground floor plan जान अगाडि म तपाईँहरूलाई अर्को एउटा नयाँ कुरा यसमा के सिकाउँछु भन्दाखेरि यो चाहिँ हाम्रो ड्राफ्टिङमा है। तपाईँहरूको चाहिँ एकचोटि तपाईँहरूले ट्राई गर्नु है। तपाईँहरूको यो साइट छ नि, यस्तो क्लिक गर्दाखेरि, एउटा ठाउँमा क्लिक गर्दाखेरि चारैतिर तपाईँको सेलेक्ट भएको छ एज अ होल ब्लक?
छ।
तपाईँको छ है। अरूहरूको पनि भएको छ कि अरूहरूको यस्तो एउटा एउटा मात्र सेलेक्ट भएको छ?
कहिलेकाहीँ एउटा एउटा पनि हुन्छ।
होइन, सबै भएको छ।
हजुर, तपाईँको सबै भएको छ। तपाईँको चाहिँ अब पोलिलाइन युज गर्नुभयो तपाईँले है, त्यो भनेको त्यसरी नै युज गर्ने हो।
हजुर।
पोलिलाइन युज गर्दाखेरि हामीले के कमान्ड युज गर्छौँ? पिएल कमान्ड युज गर्यो भने चाहिँ तपाईँको के हुन्छ?
पोलिलाइन आउँछ।
एउटैमा हुन्छ, पोलिलाइन आउँछ होइन। म तपाईँहरूलाई डिफरेन्स देखाउँछु है। थाहा भएकोहरूलाई थाहा छ, नभएकोहरूलाई चाहिँ हेर्नु है त। तपाईँको यो यस्तो क्लिक गर्दाखेरि पोलिलाइन गरेको हुनाले चाहिँ तपाईँको के भयो, हाम्रो चाहिँ एकैचोटिमा एज अ ब्लक नै यो सेलेक्ट भयो होइन। तर पोलिलाइन नभएको चाहिँ के हुन्छ, इन्डिभिजुअल इन्डिभिजुअल हाम्रो सेलेक्ट हुन्छ है।
हजुर।
यस्तो इन्डिभिजुअल इन्डिभिजुअल हाम्रो के भयो, सेलेक्ट भयो होइन। अब इन्डिभिजुअल इन्डिभिजुअल सेलेक्ट, यसमा चाहिँ पोलिलाइन गरेर गर्न तपाईँको इजी भयो। बट then कहिलेकाहीँ पोलिलाइन गर्दा गर्दै यति धेरै लाइन्सहरू हुन्छ, तपाईँको एउटा ब्लक बनाउँदाखेरि त्यसमा अप्ठ्यारो पर्न सक्छ। त्यसको लागि हामी के गर्छौँ, बिओ भन्ने बाउन्ड्री सुन्नुभएको छ तपाईँहरूले?
नै म्याम, सुने छैन।
बिओ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ नोट डाउन गर्न सक्नुहुन्छ है, केही गरी कन्फ्युजन पछि हुन्छ भने चाहिँ। बिओ भनेको चाहिँ तपाईँको के हो भने चाहिँ तपाईँको चाहिँ बाउन्ड्री बनाउँछ यो कमान्डले होइन। तपाईँको अघि त यो त पोलिलाइन छ अलरेडी, तर यसलाई चाहिँ मैले कसरी पोलिलाइन गरेको, यो मैले एउटा पिएल टाइप गरेर एउटा एउटा लाइन जोडेँ होइन। तर त्यस्तो नगरिकन अर्को अप्सन एउटा के हुन्छ भन्दाखेरि तपाईँ बिओ टाइप गर्नु अनि एन्टर गर्नु होइन।
हजुर।
अनि यता चाहिँ तपाईँको एउटा बक्समा चाहिँ के भन्छ, पिक पोइन्ट भनेर आउँछ होइन। पिक पोइन्टमा क्लिक गर्नु अनि हजुर, अनि बिचमा यसरी क्लिक गर्नु अनि एन्टर गरिदिनु।
पिक पोइन्ट।
अनि एकचोटि तपाईँ फेरि आफ्नो अब्जेक्टलाई हेर्नु त।
भयो म्याम।
बाउन्ड्री भयो है। यो भनेको चाहिँ तपाईँको इजिली भयो किनभने यसमा कुनै पनि अब्जेक्ट्सहरू छैन होइन। त अब कुनै कुनै बेला चाहिँ तपाईँको यति धेरै लाइन्सहरू हुन्छ होइन, पोलिलाइन गर्नुभन्दा तपाईँको चाहिँ बिओ गरेर गर्दाखेरि सजिलो पर्छ।
हजुर।
ल्यान्डस्केपिङ गर्दाखेरि तपाईँको प्लानमा पनि यो कमान्ड युज हुने म्याक्सिमम् चान्सेसहरू हुन्छ होइन। त्यो हामी गर्दै गरौँला, तर आज हामीले के एउटा बिओ कमान्ड पनि हुन्छ है भनेर चाहिँ हामीले चाहिँ यहाँ बुझ्नु पर्यो है त। केही गरी पर्यो भने चाहिँ हामी यो युज गर्छौँ नै है।
हजुर।
ल, हाम्रो बिओ कमान्ड पनि तपाईँहरूले सिक्नुभयो होइन त। अब फर्स्टमा चाहिँ यसलाई चाहिँ हामी के गर्छौँ, यहाँ गएर, सरी, यो यसलाई गएर हाम्रो चाहिँ यता गएर साइड बाउन्ड्री होइन।
Side boundary.
अब साइड बाउन्ड्री यसलाई क्लिक गर्नु त तपाईँको साइड बाउन्ड्रीमा पठाउने प्लान होइन। अर्को भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँको अब के भन्छ, तपाईँको वालमा पठाउनु पर्यो होइन। अब वालमा गर्नको लागि हामी चाहिँ के गर्छौँ, अब हेर्नु है, तपाईँको यो सबै केमा आउँछ, वाल लेयरमा आयो होइन। अब लेयरमा त हामीले बाक्लो गरेको, तर यो कुन किन पातलो लाइनमा आयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ लाइन वेट अफ छ। लाइन वेट अन गर्यो भने के हुन्छ, तपाईँको चाहिँ यो केमा आयो, लाइन वेट सहितको आयो होइन। अब तपाईँको अघि हामीले साइड बाउन्ड्रीमा राखिसकेको पनि साइड बाउन्ड्रीमा आयो। अब त्यसै गरी तपाईँहरूले के गर्नु, एउटा फेरि सानो रिभिजन है, एउटा लेयर चाहिँ के बनाउनु भन्दाखेरि चाहिँ रोडको लेयर बनाएर चाहिँ यो रोडलाई चाहिँ एकचोटि लेयरमा राख्नु त तपाईँले। अनि यो ब्रेक लाइनलाई चाहिँ नराख्नु होइन, तपाईँले जस्ट यो रोडको लाइनलाई चाहिँ लेयरमा राख्नु है।
हजुर।
हामी each and every line, each and every अब्जेक्टलाई लेयरमा राखेर काम गर्छौँ है। म पनि गर्छु तपाईँहरू सँगसँगै। तपाईँले चाहिँ लेयरमा राख्न चाहिँ अल्छी गर्नु चाहिँ हुँदैन है। लेयर भनेको एकदम इम्पोर्टेन्ट हो। हुन्छ, सपोज यो दुईटा लाइनलाई चाहिँ म रोड भन्ने लेयरमा राख्छु है। तपाईँहरू पनि राख्नु होइन, राख्न सकिसकेपछि चाहिँ मलाई भन्नु है।
राखिसकेँ म्याम।
हजुरले राख्नुभयो, अरूहरूले पनि राख्नुभयो? राखिसक्नु भयो कि चाहिँ मलाई राखिसक्नु भयो भन्नु, राखिसक्यौँ भन्नु है। कसैलाई केही प्रब्लम भएछ यतिसम्ममा? हाम्रो आज आउनु भएको, मलाई फेरि नाम ठ्याक्कै बिर्सेँ है, सुशील कार्कीजीको नामबाट भर्खरै परिचय दिनुभएको, नोट डाउन गर्ने भ्याइनँ तपाईँले भ्याउनु भयो यतिसम्म?
हजुर। हिजोको गरेको छैन, मैले भर्खर भिडियो हेर्दै थिएँ अनि।
ए ल हुन्छ, त्यसो भए चाहिँ होइन, अब चाहिँ तपाईँले चाहिँ हाम्रो लाइनहरू यो जुन फ्लोर प्लान्स गर्छौँ नि हामी, त्यहाँदेखि चाहिँ सँगसँगै फलो गर्नु है।
हजुर। हुन्छ।
अनि मन्जुजीको भयो यतिसम्म?
हजुर म्याम।
ल, प्रतिमाजीको पनि भयो है।
भयो म्याम।
अनि हाम्रो राजेश कुमारजीको?
भयो म्याडम।
ल, म तपाईँहरूलाई छिनछिनमा यसरी नै है नाम कल आउट गरेर तपाईँहरूको सोधिरहेको हुन्छु है, रेस्पोन्स चाहिँ गरिदिनु है त। ल, अब हामी चाहिँ यसलाई चाहिँ यतिसम्म छोडेर अब हामी चाहिँ फाइनली केमा जान्छौँ, फ्लोर प्लान्समा जान्छौँ है। अब फ्लोर प्लान्समा जानलाई हाम्रो स्टेप 1 हाम्रो के छ, म तपाईँलाई यो देखाउँछु है। हाम्रो स्टेप 1 भन्नु भ्यू, तपाईँलाई भ्यू पोर्टको पनि मैले हिजो एकचोटि भनेको थिएँ है, म चाहेको खण्डमा फेरि एकचोटि भन्छु है, नचाहे पनि अगाडिकोमा चाहिँ हाम्रो चाहिँ भ्यू पोर्टको कुरा आउँछ नै होइन, म फेरि एकचोटि रिपिट गर्छु है भ्यू पोर्टको कुरा। आएकोहरूलाई त ठिकै छ, नआएकोहरूलाई है त। ल, अब हेर्नु है, हाम्रो यो भनेको चाहिँ ग्राउन्ड फ्लोर प्लान होइन। ग्राउन्ड फ्लोर प्लान गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो कलमहरू बनाउँछौँ है। पहिला कतिवटा कलम छ, यसरी हामी गर्दैनौँ। यसमा हामी फर्स्टमा के गर्छौँ भन्दाखेरि चाहिँ यो साइडमा राखेर चाहिँ हामी यो इच एन्ड एभ्री डाइमेन्सन छ नि, यताको 3 फिट 8 इन्च लिएर यहाँ र यहाँको इच एन्ड एभ्री डाइमेन्सन लिएर फर्स्टमा हामी के गर्छौँ, वरिपरिको चाहिँ बाउन्ड्री बनाउँछौँ, आउटलाइन बनाउँछौँ है यसको। अब फर्स्टमा हाम्रो साइड त छँदैछ है। साइड भएको केसमा फर्स्टमा हामी के गर्छौँ, अब 3 फिट 8 इन्च चाहिँ तपाईँहरूले अफसेट लिनु त यहाँबाट अफसेट, हजुरहरूले अफसेट लिन आउँछ है। कसैलाई प्रब्लम छ भने चाहिँ मलाई भन्दा हुन्छ है, अफसेट लिँदा हेजिटेट गर्नु पर्दैन होइन। कसैलाई केही प्रब्लम छ भए सानो सानो कुरा भए पनि सोध्नु है।
हुन्छ म्याम।
रेफरेन्स लाइन भनेर मैले एउटा लिएँ होइन, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ अथवा त्यसैमा गर्न सक्नुहुन्छ है रेफरेन्स लाइन। ल, लिनुभयो तपाईँहरूले रेफरेन्स लाइन? ल, 3 फिट 8 इन्चको लिनुभयो?
लिएँ म्याम।
ल, अब 3 फिट 8 इन्च लिँदाखेरि हाम्रो यो पोइन्ट आयो होइन। त्यसै गरी हामी के गर्छौँ, 6 फिट 1 होइन, म तपाईँहरूलाई डाइमेन्सन भन्दै गर्छु। अब तपाईँले यो पोइन्टदेखि तपाईँको होइन यो साइड छ भने यो पोइन्टदेखि यहाँसम्म चाहिँ 14 फिट 8 इन्चेसको चाहिँ तपाईँहरूले अफसेट लिनु त। हेर्नु ल, मलाई यो रिफरेन्स लाइन चाहिँ लाइनको चाहिँ लाइन एकदमै मधुरो भयो, मलाई मन परेन भने म के गर्छु, फेरि लेयरमा गएर होइन रेफरेन्स लाइन यसरी पनि चेन्ज गर्न सक्छु, एउटा अप्सन भयो होइन। अर्को भनेको चाहिँ डाइरेक्ट मैले होइन यहाँबाट गरेर जुन यहाँ कलर देखिरहनु बाई लेयर भनेर देखिरहनु भएको छ नि, त्यसलाई चाहिँ म अर्को कलर पनि गर्न सक्छु है यहाँबाट है। बुझ्नुभयो है? बुझ्नु भएकोहरूले चाहिँ भन्नु है। 14 फिट 8 इन्चेसको गरौँ है।
हामीले यो के गरिरहेको तपाईँहरूलाई थाहा छ नि है, बिल्डिङको आउटलाइन लिइरहेछौँ है, किनभने हाम्रो जग्गा चाहिँ के छ, एकदमै बाङ्गो छ यताबाट होइन। जग्गाको साइड साइडबाट चाहिँ हामीले कि यो जग्गा बाङ्गो भएको हुनाले चाहिँ साइडलाई साइडलाई च्यापेको। अनि यो त तपाईँको के भयो, हाम्रो अगाडिको जग्गा भइहाल्यो। अनि यहाँ चाहिँ हामीले झ्याल राख्नुको लागि चाहिँ हामीले के गरेको हो, यहाँ चाहिँ हामीले यहाँ सेटब्याक छोडेको, जग्गा छोडेको है त। ल, अब यहाँबाट चाहिँ 6 फिट 11 इन्च लिनु है। यो पोइन्टबाट चाहिँ तपाईँको कति हुन्छ, अफसेट 6 फिट 11 इन्च। तपाईँहरूलाई केही प्रब्लम भयो भने मलाई सोध्नु है।
हुन्छ।
Excuse me.
हजुर भन्नु न।
मसँग त ड्रइङ छैन नि अगाडिको।
अगाडिको ड्रइङ छैन, ल ठिकै छ।
हजुर।
ल अगाडिको ड्रइङ हामी सँगसँगै ड्र गरौँ है त, धेरै टाइम लाग्दैन, 2 मिनट्स मात्र लाग्छ है। अरूहरूले चाहिँ गर्दै गर्नु है।
हुन्छ।
अरूहरूलाई चाहिँ म एउटा सानो रेफरेन्सको हिसाबले चाहिँ यताबाट देखाउँछु है त, पक्नु भ्यू पोर्ट्स। ल अरूहरूले चाहिँ होइन, तपाईँहरूले चाहिँ यो भ्यू पोर्ट युज गरेर चाहिँ होइन तपाईँको यो लाइनसम्म चाहिँ बनाउनु है। मैले अघि कहाँसम्म बनाएको थिएँ, यो तपाईँको साइट अलरेडी बनाइसक्नु भएको छ तपाईँहरूले। अरू भनेको चाहिँ यहाँ 3 फिट 8 इन्चेस यहाँसम्म, तपाईँको यहाँ 6 फिट 11 इन्चेस, अनि यहाँबाट चाहिँ 14 फिट 8 इन्चेसको रेफरेन्स लिएर चाहिँ तपाईँ चाहिँ यो एल लाइनलाई चाहिँ बनाइराख्नु है। अरूहरूले गर्दै गर्नु। र त्यसै गरी त्यति गर्न सकेकोहरूले चाहिँ यो जुन पोइन्ट 3 फिट 8 पछि आएको पोइन्ट पछि चाहिँ 20 फिट 7 इन्चेसको अफसेट लिएर यो पोइन्ट ल्याउनु। अनि त्यसै गरी तपाईँको यहाँ 29 फिट, यहाँदेखि 29 फिटको रेफरेन्स लिएर यो पोइन्ट लिनु अनि यो र यो जोडिदिनु है। के प्रब्लम पऱ्यो भने म फेरि तपाईँहरूलाई हेल्प गर्न आइहाल्छु है।
ओके।
ल यो हेर्नु है, म चाहिँ उहाँलाई यहाँबाट हजुरको नाम एकचोटि फेरि भनिदिनु न, मैले ठ्याक्कै बिर्सिएछु।
सजिना।
हजुर सजिनाजी है। ल हामीले चाहिँ फर्स्टमा के गर्ने भन्दाखेरि चाहिँ तपाईँको क्याड अन छ है,
हजुर। हजुर छ।
लेयरहरू त तपाईँले बनाउनु भयो होला नि है।
हजुर।
ल पर्खनु है त, सबै डिलिट गर्छु, तपाईँलाई डाइमेन्सन एउटा मेन्सन गर्छु म होइन। ल 45 फिट, यो पनि चाहिँदैन हामीलाई, यिनीहरू के पनि चाहिँदैन होइन यो भित्रको। ल फर्स्टमा चाहिँ हामी के गर्ने भन्दाखेरि चाहिँ होइन, हाम्रो जुन जग्गा यो छ नि, तपाईँले भन्नु यो डाइमेन्सन यहाँ एउटा छुट्यो, तपाईँको यो जग्गा जुन छ नि यो हाम्रो चारपाटे छैन, हाम्रो ट्रापेजोइडमा छ होइन। हामीले सुरुमा के गर्ने भन्दाखेरि चाहिँ जुन चाहिँ स्ट्रेट लाइन छ त्यसलाई चाहिँ हामी रेफरेन्स लिन्छौँ। अहिलेको हाम्रो स्ट्रेट लाइन कुन छ, यो 14 फिट वाइड रोडको चाहिँ यो लाइनलाई हामी रेफरेन्स लिन्छौँ है। तपाईँले देखिरहनु भएको छ है सजिनाजी?
हजुर।
हजुर। अब यो कति छ हाम्रो 41 फिट। तपाईँको यो होल लाइन 41 फिट होइन कि हाम्रो जग्गाको यो पोइन्ट टु यो पोइन्ट 41 फिट छ। त्यसैले तपाईँले चाहिँ एल इन्टर गरेर चाहिँ तपाईँ 41 फिटमा जाउँ त हामी। 41 फिट गर्नुभयो है।
हजुर।
तपाईँको अहिले एकचोटि क्रस चेक गर्नु त डाइमेन्सन डिएएल गरेर 41 फिट आएछ तपाईँको।
एकछिन है।
यसो तपाईँ डिएएल टाइप गर्नु है, डिएएल टाइप गरेर एन्टर गरेर तपाईँ चाहिँ यो पोइन्टलाई एकचोटि क्लिक गर्नु अनि यो पोइन्टलाई क्लिक गर्नु, अलिकति ड्र्याग गर्नु त।
हजुर। मेरो भएन, एकछिन ल।
हुन्छ ल गर्नु, बिस्तारै गर्नु। अनि अरूहरूको चाहिँ यो भयो के छ हाम्रो को को हुनुहुन्छ?
भएको छैन।
त्यो।
भएको छैन है। कसैले के प्रब्लम आइरहेछ यो प्रपोज बिल्डिङको आउटलाइन बनाउनलाई?
नाइ।
ल तपाईँलाई आएको छैन। अरूहरू म अलिकति जुम गरिदिएँ है। ल एकछिन 1 सेकेन्ड है, यसमा डाइमेन्सनको यसमा भएर।
सजिनाजी, हजुर रेडी हुनुभयो कि भन्नु है।
हजुर, मेरो डाइमेन्सनको ऊ चाहिँ सानो आयो।
हजुर, सानो आयो। ल बक्नु, म त्यो पनि तपाईँलाई भनिदिन्छु है। आर्किटेक्चरल तपाईँको डाइमेन्सनको चाहिँ एकदमै सानो आयो भन्नुभयो होइन?
हजुर।
अनि अर्को एउटा चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ मैले जसरी फाइल यो स्विच गरेँ नि, यो एउटाबाट अर्को चाहिँ तपाईँले चाहिँ त्यस्तो तपाईँहरूको पनि त्यस्तो हुनसक्छ।
हजुर।
त्यो स्विच गर्न चाहिँ कन्ट्रोल ट्याब युज गर्नु है हजुरहरू। अहिले युज गर्नु पर्ला, पछि गर्नु पर्दाखेरि चाहिँ त्यो ट्याब युज गर्दा हुन्छ है।
हजुर।
ल, तपाईँको यो डाइमेन्सन सानो आएको केसमा के गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ होइन, तपाईँको यो सपोज डाइमेन्सन यति आयो भने चाहिँ तपाईँले के गर्ने, तपाईँ डी एन्टर टाइप गर्नु त।
हजुर। भयो।
डी एन्टर टाइप गर्दाखेरि तपाईँले यहाँको मोडिफाई देख्नुहुन्छ।
हजुर।
हो, त्यसलाई चाहिँ मोडिफाईमा क्लिक गर्नु।
हजुर।
अनि मोडिफाईमा क्लिक गरिसकेपछि तपाईँले यहाँ टेक्स्ट भनेर देख्नुहुन्छ है, टेक्स्ट हाइट।
हजुर।
टेक्स्ट हाइट हजुरको कति छ?
4 इन्च।
हजुर, 4 इन्च छ भने त्यसलाई 7 इन्च अथवा 9 इन्च गर्नु त। अनि यहाँ तल ओके गरिदिनु। अनि ओके मात्र गरेर पुग्दैन है, यहाँ त्यसपछि सेट करेन्ट भनेर चाहिँ सेट करेन्टमा क्लिक गर्नु अनि क्लोज गर्नु। अनि त्यो डाइमेन्सन आफै तपाईँको ठुलो हुन्छ पहिलाभन्दा। भयो?
हजुर, भयो।
भयो है, डाइमेन्सन अहिले भिजिबल भयो?
हजुर।
भयो है। ल, अनि तपाईँले यो डिएएल क्लिक गर्न तपाईँलाई होइन टाइप गर्न अप्ठ्यारो हुनसक्छ कहिलेकाहीँ, त्यसैले तपाईँको यहाँ जुन रिबन बार हुन्छ नि, होममा हुन्छ तपाईँको, हेर्नु त होममा जुन यहाँ डाइमेन्सन भनेर छ त्यसलाई क्लिक गरेर तपाईँले यस्तो बक्स आउँछ तपाईँको है, स्न्याप गर्ने बक्स आउँछ।
हजुर।
तपाईँहरूको आइरहेछ स्न्याप गर्ने बक्स? तपाईँको मात्र होइन अरूहरूको पनि आइरहेछ
आएको छ।
है। त्यो स्न्याप गर्ने बक्सबाट चाहिँ यहाँदेखि यहाँसम्म क्लिक गर्नु अनि अलिकति ड्र्याग गरेर हेर्नु है। अनि जुम गरेर तपाईँको भिजिबल हुन अलिकति गाह्रो भए पनि जुम गरेर हेर्नु। डाइमेन्सन तपाईँको 41 फिट छ भए चाहिँ तपाईँको करेक्ट छ है।
भइसक्यो।
भयो है 41 फिट। अब तपाईँको चाहिँ यति यो तपाईँको 41 फिट भनेको यो होल लाइन होइन कि तपाईँको यो र यो पोइन्ट हो होइन। अब अरू भनेको चाहिँ तपाईँको के चाहियो भन्दाखेरि हामी जहिले पनि साइट मेजर गर्दाखेरि तपाईँको चाहिँ जहिले ट्राइङ्गुलेसन ल युज गरेर मेजर गर्छौँ नि होइन। त्यसैले यो जुन डायगोनल दिएको छ नि यो हाम्रो ट्राइङ्गुलर ल युज गरेर आएको डायगोनल हो होइन। हाम्रो चाहिँ अब के छ 55 फिट 2 इन्चेस छ। हाम्रो यो लाइनको चाहिँ हाम्रो कति छ 33 फिट 9 इन्चेस छ होइन। त्यसैले अब हामी चाहिँ कुन युज गर्ने त भन्दाखेरि फर्स्टमा चाहिँ हामीलाई एउटा पोइन्ट चाहियो भने चाहिँ हामी यो पोइन्टमा गएर सर्कल कतिको बनाउँछौँ, 33 फिट 9 इन्चको सर्कल बनाउँछौँ है। यहाँ यो सी थिचेर तपाईँ सी एन्टर गर्नु होइन। त्यहाँ सर्कलको भनेको सी एन्टर हो। अनि सी एन्टर गरेर तपाईँ क्लिक गरेर चाहिँ कति गर्नु, 33 फिट 9 इन्चेस गर्नु। एउटा सर्कल आउँछ है। यो पोइन्टमा बसेर यो पोइन्टलाई बेस पोइन्ट लिएर गर्नु है।
हजुर।
ल, सर्कल बन्यो,
भयो।
अब यो सर्कलको सर्कमफ्रेन्समा कता हो कता हो पोइन्ट है। अब त्यो पोइन्टलाई चाहिँ फिक्स गर्नको लागि हामी यहाँबाट चाहिँ अर्को बेस पोइन्टबाट चाहिँ हामी कतिको लिन्छौँ, 55 फिट 2 इन्चेसको सर्कल लिन्छौँ है। 55 फिट 2 इन्चेसको, सरी 2 इन्चेस रेडियसको सर्कल लिन्छौँ। अनि हाम्रो सर्कल चाहिँ जहाँ इन्टरसेक्ट भएको छ तपाईँको चाहिँ त्यो पोइन्ट चाहिँ के भयो, हाम्रो यो पोइन्ट भयो होइन, 33 फिट। अब यो र यो लाइन त हाम्रो फिक्स भइसकेपछि यसरी जोइन गर्न सक्छौँ हामी। यो जोइन गरिसकेपछि चाहिँ अघिको हाम्रो रेफरेन्सबाट आएको सर्कल चाहिँ हामीले डिलिट गरिदिन्छौँ। अब सेम जसरी हामीले यो ट्रायङ्गल बनायौँ त्यसै गरी हामी अब यो ट्रायङ्गल बनाउँछौँ है। यो ट्रायङ्गल बनाउनुको लागि यो पोइन्ट आउनु पर्यो। यो पोइन्ट ल्याउनुको लागि हामीसँग अलरेडी दुईटा फिक्स पोइन्ट छ, एउटा यो फिक्स पोइन्ट छ, अर्को भनेको एउटा यो फिक्स पोइन्ट छ होइन। त्यसैले यो फिक्स पोइन्टलाई चाहिँ हामी के गर्छौँ, 45 फिटको चाहिँ हामी एउटा सर्कल बनाउँछौँ। यो चाहिँ एकदमै सजिलो एउटा साइट हो है। तपाईँको धेरै नै लाइन भएको एकदम यस्तो हुन्छ नि, तपाईँहरूले पनि आफ्नो प्रोफेसनल फिल्डमा एक्सपिरियन्स गर्नुभएको छ होला यस्तो खालको पोइन्ट होइन, अलि अलि यति यति मात्र भएको जग्गाहरू त जस्तो पनि हुनसक्छ, यस्तो खालको पनि तपाईँको चाहिँ साइटहरू आउन सक्छ होइन। त्यो साइटहरू बनाउनको लागि हामीले जहिले के फलो गर्ने, ट्राइङ्गुलेसन ल नै फलो गर्ने। एउटा जुन पनि पोइन्टलाई चाहिँ तपाईँले के ट्रायङ्गलमा कन्भर्ट गर्ने होइन। ट्रायङ्गलमा कन्भर्ट गरिसकेपछि त्यहाँको डाइमेन्सन जस्ट सर्वेयरहरूले डेफिनेटली त्यहाँको ट्रायङ्गल ल युज गरेर नै तपाईँको डाइमेन्सन निकालेको हुन्छ होइन। अनि त्यस्तो केसमा चाहिँ तपाईँहरूले सबै ट्रायङ्गल ट्रायङ्गल बनाएर चाहिँ साइट बनाउनु पर्ने हुन्छ है। यसमा चाहिँ हाम्रो दुईवटा मात्र ट्रायङ्गल आयो तपाईँको होइन, 4, 5, 6वटा ट्रायङ्गल आउने साइटहरू हुन्छ। प्रोसिजर चाहिँ यही सेम हो, खासै गाह्रो छैन, जस्ट सर्कल सर्कल बनाउने हो होइन। अब हामीले एउटा चाहिँ यो 45 फिटको सर्कल बनायौँ, अर्को भनेको 38 फिट 6 इन्चेसको सर्कल बनाउँछौँ है। सल्जिनाजीले फलो गर्दै हुनुहुन्छ?
हजुर।
38 फिट 6 इन्चेसको हाम्रो सर्कल बनाउँ है। हामीसँग यो र यो पोइन्ट आयो होइन, यो र यो पोइन्ट आयो, यो हाम्रो साइट चाहिँ बन्यो। अब तपाईँलाई यो बिचको डायगोनललाई चाहिँ हामीले डिलिट गरिदिन सक्छौँ है। यो साइट बन्यो र यो साइट बनिसकेपछि चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ, यो बेसलाई चाहिँ अलिअलि के गर्नु सक्नुहुन्छ, तन्काएर चाहिँ, तन्काउन हजुरहरूलाई आउँछ है स्ट्रेच गर्न?
आउँछ।
हजुर, अलिअलि तन्काएर तपाईँहरूले चाहिँ यसलाई चाहिँ के गर्नु सक्नुहुन्छ, तपाईँको F8 को फङ्सन पनि हजुरहरूलाई थाहा छ है। कसैलाई केही थाहा छैन, F8 को फङ्सन थाहा छैन भने चाहिँ म भन्छु है, थाहा छैन भने चाहिँ रेस्पोन्ड गर्नु है।
अफसेट कतिको गरेको तलको?
हाम्रो यो 14 फिट वाइड रोड, 14 फिटको है। ल, साइट बन्यो है। अनि हाम्रो अरूहरूको चाहिँ हाम्रो यो बन्यो, यो प्रपोज बिल्डिङ बन्यो, आउटलाइन
हजुर।
बन्दैछ म्याम, बनिसक्यो भनौँ।
बनिसक्यो है, उहाँको बनिसक्यो। हाम्रो मन्जुजी र प्रतिमाजीको बन्यो।
म्याम, यो छेउको डाइमेन्सन नै मैले देखेँ। 3 फिट कति इन्च
हजुर, कताको भन्नु त, म ठ्याक्कै देखाइदिन्छु। हाम्रो 29 फिटको
लेफ्ट साइडको माथिको 3 फिट।
लेफ्ट साइडको यो भन्नुभयो, 3 फिट 8 इन्चेस।
हजुर, 3 फिट 8।
हजुर, राजेश कुमार चौधरीजीको के छ, बनिरहेछ?
हजुर, बनाइरहेको छु म्याडम।
हुन्छ, तपाईँलाई केही प्रब्लम भयो कि मलाई भनिहाल्नु है, नलजाउनु तपाईँहरू।
ए होस् म्याम।
हस् है, ल तपाईँको यतिसम्म मैले अघि यतिसम्म छोडेको थिएँ है। अब यो लाइन चाहिँ हामीले तान्नलाई के गर्छौँ, हाम्रो यो पोइन्टबाट चाहिँ हाम्रो 20 फिट 7 इन्चेसको हामी अफसेट लिन्छौँ है। तपाईँलेहरूलाई केही कन्फ्युजन छ भने चाहिँ मलाई फलो गर्दा हुन्छ अघिकोबाट है। 20 फिट 7 इन्चेसको चाहिँ हामी गरिसकेपछि अब अर्को एउटा तपाईँहरू कहाँ चाहिँ झुकिन सक्छ भन्दाखेरि है, अब यो जुन हाम्रो रेफरेन्स लाइन छ नि होइन, यो रेफरेन्स लाइनलाई चाहिँ कहिलेकाहीँ हामी यो सिधै त होला नि होइन, हेर्दाखेरि त सिधै छ, सिधै त होला नि भनेर चाहिँ हामी सिधै गरिदिन्छौँ प्रायः जसो केसमा होइन। तर हामीले देख्दाखेरि सिधा र एक्चुअलमा सिधा हुनुमा डिफ्रेन्स हुन्छ होइन। त्यसैले तपाईँहरूले चाहिँ कुनै पनि होइन डाइमेन्सन लिँदाखेरि त्यसमा एकदमै केयरफुल हुनुपर्छ। अब तपाईँको सिधा नै भए तापनि यहाँ कति डाइमेन्सन छ त्यसको लागि चाहिँ 2 सेकेन्ड चाहिँ अफसेट गर्न चाहिँ तपाईँहरू अल्छी नमानिकन चाहिँ त्यसमा गर्नुपर्छ है। किनभने तपाईँको जग्गामा भनेको 2 इन्च 3 इन्चले पनि धेरै फरक पर्छ होइन। अब 1-2 इन्चले चाहिँ तपाईँको सेटब्याकमा फरक परिरहेको हुन्छ, कहिलेकाहीँ अर्काको जग्गामा परिरहेको हुन्छ, कहिलेकाहीँ हेर्दाखेरि स्ट्रेट भए पनि त्यसलाई चाहिँ एकचोटि क्रस चेक गर्न चाहिँ नबिर्सिनु है। अब जस्तै यो त तपाईँको हेर्दाखेरि स्ट्रेट छ होइन, अब 29 फिट छ होइन, स्ट्रेट पनि हुनसक्छ नहुन पनि सक्छ है त। यो पोइन्ट छ यहाँ होइन, तपाईँको यहाँदेखि म के गर्छु 29 फिट गर्दा, ल यसमा 29 फिट गर्दा हेर्नु त कतिको डिफ्रेन्स आयो हाम्रो, 1 फिट होइन 1 इन्च यति, ए सरी 1 फिट 1 इन्च होइन, 1.5 इन्चको चाहिँ कति आयो हाम्रो, डिफ्रेन्स। अघि हिजो मलाई एकजनाले प्रिसिजन सोध्नु भएको थियो, सन्देशजी हजुरले सायद है। तपाईँको प्रिसिजन भनेको चाहिँ यस्तो हो, बुझ्नुभयो? सन्देशजीले सोध्नु भएको थियो हो मलाई हिजो। हेलो सन्देशजी।
Yes ma'am.
हजुर, तपाईँले सोध्नु भएको थियो हो मलाई हिजो प्रिसिजनको बारे?
मैले पनि सोधेको, अनि एकजना साथीले पनि सोध्नु।
अरूले सोध्नु भएको थियो है। हो, ल हेर्नु त, तपाईँको 1 इन्च र 1 1/8, यो जुन फ्रेक्सनमा आएको छ होइन, 1/8, 1/8 भनेको प्रिसिजन हो होइन।
हजुर।
अब तपाईँले प्रिसिजनमा नराख्ने भए चाहिँ तपाईँको होइन, अघिको डाइमेन्सनमा प्रिसिजनमा नराख्ने भए चाहिँ तपाईँको के मात्र आउँछ? 1 इन्च मात्र आउँछ है। यसलाई चाहिँ हामीले प्रिसिजन भन्छौँ है। मैले हिजो तपाईँहरूलाई डेसिमलमा यो हाम्रो एमएममा बुझाएको थिएँ, एमएममा किनभने हामीले एकदमै युज गर्ने क्यालकुलेटरमा 0.258, 0.006 त्यस्तो आउँदाखेरि चाहिँ त्यस्तो कन्टेक्समा तपाईँहरूलाई अझै पनि क्लियर हुन्छ प्रिसिजनको बारे भनेर मैले त्यसको आधारमा एक्सप्लेन गरेको थिएँ। तर फिट एन्ड इन्चेसमा चाहिँ तपाईँहरूको प्रिसिजन भनेको चाहिँ यस्तो हुन्छ है। ल हेर्नु है, तपाईँको 1 इन्चको चाहिँ तपाईँको डिफ्रेन्स आएको छ है।
हजुर।
अब हामीले 1 इन्चको डिफ्रेन्स आउँदाखेरि के गर्नुपर्छ? तपाईँले चाहिँ यो पोइन्ट त हाम्रो अघिको थियो है, यसरी चाहिँ जोइन गरिदिने होइन। अनि तलको चाहिँ हाम्रो पोइन्टलाई चाहिँ हामीले के गरिदिन सक्छौँ? डिलिट गरिदिन सक्छौँ र हाम्रो यो लाइन स्ट्रेट जस्तो देखियो होइन। अब सेम केस हेर्नु है, हाम्रो सबै यो केमा छ अहिले चाहिँ? सेपरेट सेपरेट लाइनमा छ है, सेपरेट सेपरेट लाइनमा छ।
हजुर।
अघि हामीले के एउटा कमान्ड सिकाएको थियौँ? बिओ भन्ने सिकाएको थियौँ होइन?
त्यो बोर्डर लाइन हो।
हजुर, बोर्डर लाइन होइन, बाउन्ड्री लाइन हो है, बाउन्ड्री हो।
बाउन्ड्री लाइन।
बिओ गर्दाखेरि तपाईँ एन्टर गरेर होइन पिक पोइन्ट्स गर्ने अनि बिचमा क्लिक गर्ने एकचोटि अनि एन्टर गर्यो भने तपाईँको के हुन्छ?
हजुर।
यो बाउन्ड्रीमा गयो है। ल, अनि तपाईँको चाहिँ अब यो तपाईँको साइडमा त भइ नै हाल्यो। अब तपाईँको यो क्लिक गर्दाखेरि जुन डिलिट हुने पार्टहरू हुन्छ नि, जुन अब अन्नेसेसरी, अब यसलाई चाहिँ हामी एउटा नयाँ कमान्ड पनि छ यसमा होइन। तपाईँले चाहिँ यसमा होइन सेलेक्ट गरेर ओभर किल गर्नुभयो भने के हुन्छ त हेरौँ है, तपाईँहरू हेर्नु है। ओभर तपाईँहरूको साइट बन्यो?
बन्यो।
Line type line layer overkill layer. ल, तपाईँको चाहिँ अब कस्तो हुन्छ भने चाहिँ होइन, ओभरकिलले चाहिँ के गर्दो रहेछ त भन्दा तपाईँले बुझ्नुपर्ने ओभरकिल पनि यो एउटा एकदम कमन कमान्ड चाहिँ होइन यो होइन। एकदमै धेरै फाइल चाहिँ एकदमै धेरै ड्रइङ भएको केसमा चाहिँ ओभरकिल चाहिँ हामी म्याक्सिमम् युज गरेर हुन्छौँ, तर सानो सानो ड्रइङमा चाहिँ ओभरकिल युज गर्दैन। ओभरकिल भनेको कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको कहिलेकाहीँ होइन बिओ गर्दाखेरि तपाईँको हेर्नु ल, यहाँ बिओ गर्दाखेरि एउटा लाइन त यो आयो होइन, तर अर्को लाइन हामीसँग के हुन्छ, मुभ गर्दाखेरि हामीले यो लाइन भनेको हाम्रो के भयो, अघिको बिओ गर्नुभन्दा अगाडि जुन त्यो लाइनभन्दा तल लाइन छ त्यो लाइन पनि अलरेडी एक्जिस्टिङमा त छ नि होइन, हामीले डिलिट गरेको छैन। ओभरकिल गर्दाखेरि चाहिँ तपाईँले लेयरमा ओभरकिल गर्ने हो कि तपाईँले केमा ओभरकिल गर्ने हो होइन, तपाईँले अप्सन दिन्छ, त्यसमा चाहिँ ओभरकिल गर्नुपर्ने हुन्छ।
छ छ।
तर अहिलेको केसमा चाहिँ ओभरकिलमा चाहिँ तपाईँको लेयर कलरहरूमा थुप्रै अप्सनहरू हुन्छ होइन, त्यो ओभरकिल पनि हामी गर्दै गरौँला। तर अहिले सानोमा चाहिँ हामी ओभरकिल भन्ने कमान्ड युज गर्दैनौँ। हामी जस्ट के गर्छौँ, सरी, हामी होइन यो त हाम्रो बाउन्ड्री लाइनमा छ होइन, हामी जस्ट यसलाई सेलेक्ट गरेर डिलिट गर्छौँ है। ल, डिलिट गरिसकेपछि तपाईँमा भएको होइन तल भएको लाइन चाहिँ तपाईँको के हुन्छ, डिलिट हुन्छ है। अनि सिङ्गल सिङ्गल मात्र तपाईँको यो जुन चाहिँ लाइन हामीलाई भिजिबल भइरहेको छ त्यो मात्र भएको हुन्छ। अदरवाइज कहिलेकाहीँ चाहिँ होइन तपाईँले यो लाइन मात्र यो बक्स मात्रै देखिरहनुहुन्छ, तर त्यो बक्सभन्दा तल धेरै थुप्रै लाइनहरू थुप्रिएको हुन्छ कि, अनि तपाईँले जति एउटा लाइन डिलिट गर्छु भन्दा पनि डिलिट हुँदैन, अरू अरू नै डिलिट भइरहेको हुन्छ होइन। त्यसैले हामीले बेलामै होइन त्यो तल तलको लाइन पनि सकेसम्म चाहिँ डिलिट गर्दै जानुपर्छ है। अब यो मेरो भनेको आउटलाइन भयो होइन, तपाईँहरूको आउटलाइन बन्यो?
अब मैले मेजरमेन्ट हेर्नै पाएन म्याम।
हेर्नु पाएन? ल म फेरि देखाउँछु है त। म आउटलाइन बन्ने एउटा बनाउँछु है।
ओभरकिल भनेको त्यो उ गर्न मिल्छ, धेरै लेयरहरू आफै किल गर्छ त्यसले?
लेयर मात्र होइन कि तपाईँको कलर्सहरू भएको त्योमा पनि गर्छ। पख्नु, म देखाउँछु है तपाईँको आउटलाइन है। ल, तपाईँले यसलाई चाहिँ सेलेक्ट गरेर होइन, ओभरकिल टाइप गर्नुभयो भने तपाईँले के के अप्सन देखाउँछ हेर्नु है त। ओभरकिल गर्नुभयो भने चाहिँ तपाईँको कलरबाट ओभरकिल गर्न सकिन्छ, लाइन टाइपबाट ओभरकिल गर्न सकिन्छ होइन, मटेरियल्सहरूबाट ओभरकिल गर्न सकिन्छ। यो सबै चाहिँ तपाईँको ओभरकिल भनेको चाहिँ धेरै अब्जेक्ट्सहरू भएको केसमा चाहिँ ओभरकिललाई हामी कमान्ड युज गर्छौँ, अदरवाइज हामी युज गर्दैनौँ ओभरकिलले। किनभने ओभरकिलले चाहिँ होइन कहिलेकाहीँ तपाईँले छोड्नु भएको एउटा टुचुको लाइन चाहिँ इम्पोर्टेन्ट जुन हुन्छ नि, तपाईँले नेग्लेक्ट गर्नुभएको त्यो लाइनलाई पनि डिलिट गरिदिन सक्छ। यो ओभरकिलमा चाहिँ तपाईँ ड्रइङहरू चाहिँ तपाईँको सबै चाहिँ मिल्छ होइन, तपाईँ कन्फिडेन्ट हुनुहुन्छ तपाईँको ड्रइङहरू सबै मिल्छ। त्यो सानो सानो टुक्राहरू पर्ज गरे जस्तै हो कि यो ओभरकिल भनेको। हजुरहरूले पर्ज त गर्नुहुन्छ होला नि है, त्यो पर्ज गरे जस्तै हो कि ओभरकिल भनेको चाहिँ। अनि पर्जले चाहिँ के गर्छ भनेको चाहिँ लेयर्सहरू पुरै हटाउँछ। यसले भनेको चाहिँ लेयरको लाइन चाहिँ ओभरराइटिङ भएको लाइन होइन, ओभरल्याप भएकोहरू चाहिँ सबै किल गरिदिन्छ कि यसले चाहिँ। हामी त्यो केस आउँदै गर्छ अगाडि, त्यो पनि हामी गरौँला है त।
ए
जे होस् त्यो कमान्ड छ भने पनि बुझ्नु है। हामी अब बुझिरहेको कमान्डहरू हामीले इम्प्लिमेन्ट पनि गरिरहेछौँ है।
हुन्छ।
अब तपाईँले यतिसम्म तपाईँहरूले गरिसक्नु भयो कि भएन भन्नु त, सन्देशजी बाहेक
गऱ्यो म्याम।
र अरूहरूले गरिसक्नु भयो? सन्देशजी, हजुरलाई कताको डाइमेन्सनमा कन्फ्युज भएको छ?
11 त्यो उता एलवालाको 14 फिट कति हो टपको?
एल 14 feet 8 inches
ए।
है, 14 feet 8 inches। सजिनाजीको भइरहेछ,
मेरो भएको छैन।
कता पुग्नुभयो हजुर?
एउटा डाइमेन्सन मात्रै भएको छ, 3 feet 8 इन्चवाला।
हजुर, 3 feet 8 इन्चवाला यो भयो होइन। अब तपाईँ नेक्स्टमा कुन गर्नु भन्दाखेरि यो एजलाई समात्नु होइन, यो एजलाई समातेर 14 feet 8 इन्चमा लानु त है। यो 14 feet 8 इन्चमा लानु।
हजुर।
अनि यो 14 feet 8 इन्चमा लगिसकेपछि तपाईँको लाइन यतातिर आउँछ है, ठ्याक्कै योतिर आउँछ, यसरी रेफरेन्स लाइन आउँछ। अब यो रेफरेन्स लाइनलाई चाहिँ फेरि तपाईँले हराइजेन्टल रेफरेन्स लाइन लिएर 6 feet 11 inch चाहिँ तल ल्याउनु त होइन। अनि तपाईँको कुन पोइन्ट आयो? तपाईँको चाहिँ यो पोइन्ट आउँछ है। यो सिम्पल म्याथमेटिकल क्यालकुलेसन मात्रै हो है। अनि तपाईँहरूलाई चाहिँ म के एउटा यसमा डिजाइनमा सजेस्ट गर्छु भन्दाखेरि चाहिँ तपाईँको जग्गा जुन हुन्छ होइन, तपाईँहरूले चाहिँ अब जग्गाको बाउन्ड्रीमै बसेर चाहिँ तपाईँहरू प्लान गर्नु होइन, वालको कलमहरू चाहिँ लेआउट गर्नु। तपाईँ चाहिँ अब जग्गामा चाहिँ हुनुहुन्छ होइन, तर तपाईँहरूले चाहिँ अब जग्गाभित्र नभइकन जग्गा बाहिर गएर तपाईँहरूले सेन्टर टु सेन्टर लाइन मिलाएर कलमहरू लेआउट गर्नुभयो भने कुनै कुनै कलम चाहिँ कस्तो हुन जान्छ भन्दाखेरि चाहिँ तपाईँको यो जग्गा छ होइन, सपोज यो जग्गाभन्दा तपाईँको कलमको लाइनहरू बाहिर आउँछ। त्यस्तो केसमा चाहिँ तपाईँहरूको नगरपालिका म्युनिसिपल ड्रइङ पास हुँदैन र त्यो हाम्रो गभर्मेन्ट रुलभन्दा अगेन्स्ट पनि हुन्छ होइन। त्यसैले चाहिँ सकेसम्म भन्दा चाहिँ होइन कम्पलसरीली तपाईँ चाहिँ यो जुन हामीले साइट बनायो नि त्यो साइटभित्र चाहिँ तपाईँहरूको चाहिँ डिजाइन गर्नु है। कुनै कुनै केसमा चाहिँ प्रायले चाहिँ यति यति डाइमेन्सन हो भन्दै होइन बाहिर बसेर ड्र गर्ने म्याक्सिमम् केसेसहरू त्यस्तो हुन्छ।
हुन्छ।
अनि साइटमा राख्दाखेरि चाहिँ मिल्दैन त्यस्तो केसेसहरूमा होइन। अनि फेरि डिजाइनहरू रिडिजाइन गरिराख्नु पर्ने हुन्छ कि त एडिट गरिराख्नु पर्ने हुन्छ। त्यसरी सकेसम्म चाहिँ हामीले फर्स्टमा के गरेको, त्यसैले हामीले चाहिँ डिजाइनको आउटलाइनलाई लिएको है। अब यो डिजाइनको आउटलाइन त अहिले हामीले लिनलाई सजिलो भयो, किनभने यो अलरेडी डिजाइन भएको हुनाले चाहिँ लिन सजिलो भएन। तपाईँहरूले कुनै पनि नयाँ डिजाइन गर्दाखेरि चाहिँ पहिला तपाईँहरूले के गर्ने हो, कलमहरू राख्ने हो होइन। तपाईँहरूले अहिले नै कलम राख्ने दियो भने तपाईँहरू कन्फ्युज हुनुहुन्छ भनेर चाहिँ मैले जस्ट एउटा तपाईँहरूलाई एउटा बाउन्ड्रीभित्र चाहिँ राख्नु खोजेको है, आउटलाइनभित्र चाहिँ। त्यसैले आउटलाइन एउटा कोर्नु अनि त्यसपछि हामी सेन्टर लाइन र कलमहरू चाहिँ गर्छौँ है।
हुन्छ।
ल, सतीशजीको भयो। अरू कुनै डाइमेन्सनमा कन्फ्युजन छ?
छैन म्याम।
छैन है। हाम्रो अरूहरू को को हुनुहुन्छ? हाम्रो प्रतिमाजीको, राजेश कुमारजीको भयो?
भयो म्याम।
ल, हाम्रो प्रतिमाजीको भइसकेको छ। हाम्रो अनि हाम्रो को हुनुहुन्छ, मन्जुजीको पनि भयो होला है?
हजुर म्याम।
भयो है। ल, अब हामी अगाडि बढौँ त।
हुन्छ म्याम।
ल, अगाडि बढ्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब हाम्रो कलम होइन, पहिला हामीले कलम साइज डिसाइड गरेर हुन्छ होइन, कति कलम साइज राख्ने त भनेको। कलम भनेको कहिले पनि तपाईँको कस्तो बाङ्गो हुँदैन होइन, कलम भनेको जहिले पनि हाम्रो सिधा हुन्छ। कसै कसैले कलम कसरी राखेको हुन्छ, यसरी होइन, रोटेट गरेर राखेको हुन्छ। तपाईँहरूले देख्नु भएको छ यस्तो कलम राखेको? कसैले देख्नु भएको छ?
देखेछौँ म्याम।
त्यस्तो राख्नेहरू नराख्नेहरू हुँदैन, नराख्ने भनेको हुँदैन, तर प्रायले होइन, प्रायले चाहिँ राख्ने भनेको स्ट्रेटमा राख्छ होइन। स्ट्रेट भनेको रेकमेन्डेबल हो। तपाईँको कलम बाङ्गो भयो भने बिम पनि बाङ्गो जान्छ, बिम बाङ्गो भयो भने के हुन्छ, तपाईँको वालहरू पनि त्यसै अकर्डिङली प्यालर हुँदै जाँदाखेरि घरहरू बिग्रिने चान्सेसहरू हुन्छ होइन। त्यसैले तपाईँको जग्गा जति भए पनि, जति बाङ्गो भए पनि होइन, तपाईँ चाहिँ त्यो कलम चाहिँ तपाईँ स्ट्रेट ग्रिडमै गर्न ट्राई गर्नु है, जहिले पनि डिजाइन गर्दाखेरि है।
हुन्छ।
ल, अब हाम्रो चाहिँ यो कलम यो
सधैँ झोकिन्थेँ म यसमा।
हजुर, अब हाम्रो 1 फिट बाई 1 फिटको कलम छ होइन। हामीले त्यही त तपाईँको जहिले पनि तपाईँको कस्तो हुन्छ भने मान्छेहरूको टेन्डेन्सी कस्तो हुन्छ भन्दाखेरि चाहिँ जग्गा जस्तो छ कलम पनि त्यहीसँग प्यारलल गर्दै लाने गर्छ होइन। त्यस्तो गर्दाखेरि चाहिँ तपाईँको लेआउटिङ गर्दाखेरि यति झन्झट हुन्छ, धेरै नै गाह्रो हुन्छ कि। त्यसैले तपाईँले चाहिँ फर्स्टमा के गर्नुपर्छ, कलम चाहिँ जहिले स्ट्रेट ग्रिडमा।
हजुर।
अब स्ट्रेट ग्रिड भनेर चाहिँ तपाईँहरूले के नसोच्नु भन्दाखेरि चाहिँ स्ट्रेट भन्नाले यो जुन जसरी स्ट्रेट भयो नि त्यस्तो स्ट्रेट त तपाईँको एक त बिच बिचमा हुनै पर्यो होइन। यो तपाईँको स्ट्रेट नभएको कारण कि हाम्रो जग्गासँग हामीले चाहिँ मिलाउनु खोज्दाखेरि स्ट्रेट नभएको। यो स्ट्रेट नभएको भन्दैमा हाम्रो कलम स्ट्रेट नभएको छैन। हाम्रो कलम चाहिँ हेर्नु स्ट्रेट स्ट्रेटै छ है। हाम्रो कलम यो वालसँग प्यारलल छैन, बरु तपाईँले यहाँ ग्याप देख्न सक्नुहुन्छ है। मैले त्यसैले यो ड्रइङ चुज गरेको रिजनै यही हो होइन। स्ट्रेट स्ट्रेटमा त सबैले इजिली गर्छन्, यस्तो ग्याप भएको केसमा चाहिँ कन्फ्युज हुन्छन् प्रायहरू, किन यस्तो ग्याप राख्ने हो कि के गर्ने हो भनेर कन्फ्युज हुन्छन् होइन। अब स्पेसली बिगिनर्सहरू होइन, अब कन्फ्युज हुन्छ। प्रोफेसनल्सहरूलाई त थाहा छ यस्तोमा के फिल गर्छ, मोर्टार फिल गर्ने हो कि के फिल गर्ने हो, यसमा चाहिँ फिल गर्छन् होइन। त्यसैले हामीले चाहिँ सकेसम्म चाहिँ के गर्नुपर्छ, यो कलमलाई चाहिँ स्ट्रेटै राख्नुपर्छ है। सेन्टर लाइनको लाइन चाहिँ होइन बाङ्गो हुन सक्छ, किनभने हाम्रो यो स्ट्रेट राखेको कलम पनि बाङ्गो बाङ्गो यो हुन्छ नि, हाम्रो स्ट्रेट नभएर यति बाङ्गोमा छ, तर हाम्रो कलम चाहिँ हेर्नु त यसको ओरिएन्टेसन ठ्याक्क 90 डिग्रीमा छ है।
हजुर।
जहिले पनि कलमको 90 डिग्रीमा हुनुपर्छ। अब हामी के गर्छौँ, फर्स्टमा 1 फिट बाई 1 फिट राख्छौँ है। हाम्रो बिल्डिङको आउटलाइन छ है। फर्स्टमा हामी 1 फिट बाई 1 फिटको चाहिँ के गरौँ, रेक्ट्याङ्गल बनाऊँ है। हामीले कलमको लेयर बनाइसक्यौँ, बनाएको छैनौँ। ल, कलमको सबैले एकचोटि लेयर बनाउँ त। कलमको लेयर बनायौँ। सपोज यो कलर राखेँ मैले होइन, 0.40 0.50 कै राख्छु ल अहिलेको लागि म। ल होइन, ल तपाईँहरूले रेक्ट्याङ्गल बनाउन आउँछ हजुरहरूलाई?
आउँछ।
कसले कसले आउँदैन भन्नु त?
तेरो कति बेला सकिन्छ बाबु उहाँ जाने छैन।
ल तपाईँहरू 1 फिट बाई 1 फिटको रेक्ट्याङ्गल बनाउँ त। Feet comma at the rate 1 feet गर्दा पनि हुन्छ तपाईँको है। ल बरु ल कलमहरू बनाइसक्नु भएपछि चाहिँ तपाईँहरूले के गर्ने, अब कलमहरूको तपाईँले यहाँ ग्रिड लाइनहरू देखिराख्नु भएको छ है, 12 feet 11 inches, 14 feet 10 inches, 12 feet 7 इन्चेसहरू तपाईँहरूले देखिरहनु भएको छ है यसमा। त्यसै गरी अब यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि कन्ट्रोल सी गरेर मेरोमा चाहिँ यस्तो प्रब्लम है, तपाईँहरूले बनाइसक्नु भएको भए चाहिँ सेन्टर लाइन गर्नु है। अहिलेको लागि रेफरेन्सको हिसाबले गर्नु, पछि हामी गर्दै गरौँला। कस्तो ह्याङ भयो, के भएको?